दार्जिलिङ विधानसभा उपचुनावलाई केन्द्र गरी पर्जापट्टालाई मूल मुद्दा बनाउँदै मोर्चा अध्यक्ष विनय तामाङले बुझाए नामाङ्कन। नामाङ्कन भर्न अघि विनय तामाङलाई अघि लाउँदै मोर्चा अनि टिएमसीद्वारा निकालियो विशाल समर्थन र्याली। विनय तामाङलाई टक्कर दिँदै साझा मञ्चबाट निरज जिम्बाको नाम उम्मेद्वारको रूपमा घोषित। विनय तामाङको समर्थन र्यालीमा भाग लिएर फर्किरहेको वाहन दुर्घटना, 8 जना घाइते, दार्जिलिङ सरकारी अस्पतालमा भर्ना। गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट अमर लक्समले भरे नामाङ्कन। विधानसभा उपचुनाव जितेको खण्डमा बङ्गाल विधानसभा होइन, सिधै सिक्किम विधानसभा जाने उम्मेद्वार अमर लक्समको भनाई। कोलकातामा हाउडा कोर्ट परिसरमा वकिलहरूमाथि पुलिसीय अत्याचारको विरोध गर्दै कालेबुङ बार एसोसिएसनद्वारा आगामी 29 अप्रेलसम्म सिज वर्क गरिएको अधिवक्ता राजीव पराजुलीको भनाई।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। आफू विधायक निर्वाचित भएको खण्डमा दार्जिलिङ पहाडका चिया कमान, सिङकोना कमानका बासिन्दाहरू साथै नगरपालिका क्षेत्रका मानिसहरूलाई उनीहरू बसेको जमिनको मालिकाना हक दिलाउँदै पर्जापट्टा प्रदान गरिनु आफ्नो पहिलो काम हुने मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्। शुक्रबार दार्जिलिङ विधानसभा उपचुनावको निम्ति नामाङ्कन पत्र बुझाएपछि उनले सञ्चारकर्मीहरूलाई यस्तो जानकारी दिएका हुन्।
आगामी 19 मईका दिन सम्पन्न हुन गइरहेको दार्जिलिङ विधानसभा समष्टि उपचुनावलाई आफ्नो प्रतिद्वन्द्विता दिँदै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले शुक्रबार नामाङ्कन भरेका छन्। नामाङ्कन बुझाउन अघि मोर्चा अनि टिएमसीको संयुक्त सहभागितामा उम्मेद्वार विनय तामाङलाई अघि लाएर दार्जिलिङ रेलवे स्टेसनदेखि चोक बजार हुँदै कचहरी स्थित जिल्लापाल कार्यालयसम्म एउटा समर्थन र्याली निकालिएको थियो। गोजमुमो अनि टिएमसीका झण्डाधारी भारी सङ्ख्यामा मानिसहरूले सहभागिता दिएको उक्त र्यालीमा राज्यसभा सांसद शान्ता छेत्री, टिएमसी नेताहरू LB Rai, NB Khawas, GTA board chairman Anit Thapa लगायत दुवै दलका नेतृत्व, कार्यकर्ता एवं समर्थकहरूको सहभागिता रहेको थियो। नामाङ्कन भरिसकेपछि मिडियासित बोल्दै उम्मेद्वार विनय तामाङले आफू टिएमसी पार्टी अथवा राज्य सरकारको आग्रहमा जीटीएको चेयरम्यान पदलाई त्याग गर्दै विधानसभा उपचुनावको लागि मैदानमा उत्रिएको बताए। उनले जसरी लोकसभा चुनावमा टिएमसी उम्मेद्वार अमरसिंह राईको जित सुनिश्चित भएको छ, उसरी नै आफ्नो जितबारे आफू आशावादी रहेको पनि बताएका छन्। एक प्रश्नको जवाबमा उम्मेद्वार विनय तामाङले बितेको 17 महिनामा आफू जीटीए चेयरम्यान रहेर जनताका धेरै कामहरू गर्न सकिएको बताउँदै अझै कतिपय जटिल कामहरू छन्, त्यसको निम्ति कोलकातामा नै गएर काम गर्नुपर्ने आवश्यक रहेको बताए। पर्जापट्टा जस्ता जटिल मुद्दाहरूका लागि आफू जीटीएमा बसेर होइन तर कलकत्तामा गएर काम गर्नुपर्ने भएकाले पनि आफूले जीटीएको चेयरम्यान पद छोडी विधायक चुनावमा उत्रिएको उम्मेद्वार तामाङले थप बताएका छन्।
म विनय तामाङ विधानसभामा एउटा सिट भर्नको निम्ति विधानसभाको प्रार्थीको रूपमा नामाङ्कित भएको हुनाले ईश्वरको नाममा शपथ लिँदछु कि कानुन बमोजिम म भारतको संविधानप्रति साँचो विश्वास र निष्ठा स्थापित गर्नेछु अनि भारतको प्रभुत्व र अखण्डतालाई बचाएर राख्नेछु।
एकछिन फोटो भएन होला। एकछिन ल, एकैछिनै भएको छैन।
आज 26 तारिकको दिन श्री अमरसिंह राई जो यहाँका विधायक थिए, उहाँले आफ्नो राजीनामा दिए पश्चात अनि उहाँ लोकसभाको उम्मेदवारको निम्ति चुनावमा गए पश्चात यहाँको 23 दार्जिलिङ विधानसभा क्षेत्रको पद र स्थान रिक्त थियो र इलेक्सन अफ कमिसन अफ इन्डियाको जुन नोटिफिकेसन आउट 22 तारिक भएको थियो, यस नोटिफिकेसनलाई हामी सम्मान गर्दै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट साथै अल इन्डिया तृणमूल कङ्ग्रेस अनि हिल तृणमूल कङ्ग्रेसको समर्थनमा अनि उहाँले मलाई एउटा उम्मेदवारको रूपमा उठिदिने आग्रह भए पश्चात मैले आज आफ्नो नामको नामाङ्कन पत्र यहाँ रिटर्निङ अफिसरलाई बुझाएँ र आउँदो 19 तारिक हामी चुनावमा लड्छौँ। र तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि 23 तारिकको दिन मतगणना हुँदैछ। यो मतगणना अस्तिसम्म लोकसभाको मात्रै थियो, दार्जिलिङमा विधानसभाको पनि हुँदैछ र हाम्रो उम्मेदवार लोकसभाको उम्मेदवार अमरसिंह राईज्यूले पनि त्यो उक्त दिन जित हासिल गर्नेछ। साथसाथै विधानसभाको लागि म एक उम्मेदवार भएकोले गर्दा म आशावादी छु कि मैले पनि त्यो उक्त दिन हामी जितेर आउँछौँ र दुई दुईवटा एउटा उपहार दार्जिलिङ पहाडले पाउँदैछ।
विनयजी, तपाईँ यत्रो ठुलो पोस्ट बिओको चेयरम्यान, बोर्ड अफ एडमिनिस्ट्रेटर राजीनामा दिएर एउटा
यसको दुईवटा कारण छ। प्रथम कारण चाहिँ के हो भने 17 महिनाको अवधिमा जिटिएको चेयरम्यान भएर मैले पहाडको समस्या यति बिघ्न देखेँ अनि 17 महिनाको अवधिमा जे जति पनि त्यो समस्याको समाधान गरिदिएँ। रहल समस्याहरू अझै थुप्रै छन्, जस्तो प्रजापट्टाको कुराहरू छ, जसको जमिनको मालिकाना हक छैन उनीहरूलाई दिलाउने, अनि यो हाम्रो पहाडको चिया बगान, सिन्कोना बगान, डिआई फन्ड डेभलपमेन्ट एरिया वनवासीहरूको लागि छ र यो land and land reform department government of West बेङ्गालको अधीनमा बसेकोले गर्दाखेरि मैले यो कुरोहरू बारम्बार माथि लगेर पनि एउटा रिभ्यू कमिटी र एक्सपर्ट कमिटी दुईवटा कमिटी बनिसकेको छ। रिभ्यू कमिटीको मेम्बर म आफै पनि छु। तथापि मैले अगावै एउटा वचन जनतालाई दिएको थिएँ कि तपाईँहरूको प्रजापट्टाको मुद्दा म 2020 को अन्तभित्रमा गरिदिन्छु भन्ने, र आज जिटिएको चेयरम्यान भएर बसेर जति म काम गर्नु सक्छु यसमा, त्योभन्दा ज्यादा म कलकत्तामा बसेर यो कुरोलाई छिनाफाना गर्नु मलाई सजिलो हुन्छ। र यसैले गर्दाखेरि पहाडको विभिन्न समस्याहरूलाई समाधान गर्न हेतु म आज तपाईँहरूको एउटा प्रतिनिधिको हैसियतले, एउटा सेवकको हैसियतले म कलकत्ता जाँदैछु अनि तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि आउँदो 2020 भित्रमा यहाँको पहाडको धेरैवटा समस्यालाई समाधान गर्नु छ। र त्यसले गर्दाखेरि मैले यो उहाँले जुन मलाई सम्मान दिएर उठ्नुपर्छ भने अनि मैले पनि सोचेँ कि म अब कलकत्ता गएर नै काम गरिदिनुपर्छ यो पहाडवासीको लागि भनेर मैले उचित सम्झेर म आज नोमिनेट गरेँ।
तपाईँ फर्स्ट प्रायोरिटी के दिनुहुन्छ?
दोस्रा हो कि धेरै हाम्रो अन्य दलका साथीभाइहरूले मलाई बारम्बार यो दोषारोपण थियो कि गभर्मेन्टले राखेको चौकीदार गभर्मेन्टले राखेको हो, जनताले राखेको होइन भन्ने कुरो थियो। अनि त्यो पनि एउटा मैले सम्झेँ र यो चुनावमा जानुको अगाडि र 23 तारिकदेखि उता म एउटा जनताले चुनेर गएको सेवक भएकोले गर्दाखेरि त्यो लान्छना पनि गयो। अनि आज पहाडको जनताको लागि, पहाडको जनताको हितको लागि, पहाडको जनताको समस्याको समाधानको खातिर मैले चेयरम्यानको पोस्टबाट रिजाइन गरिदिएको थिएँ 24 तारिक। यो मैले आफ्नो, किनभने सबैले भन्थ्यो चौकीको लोभ गर्ने व्यक्ति भन्थ्यो र त्यो यो चौकीको लोभ गर्ने म व्यक्ति होइन, म काम गर्ने व्यक्ति हो। अनि जनताको सेवकको हैसियतले म जति दिन सेवक भएर बस्न चाहन्छु, जनताको निम्ति गर्न चाहन्छु भन्ने एउटा मैले अठोट लिएर अगाडि आएको हुँ।
विनयजी, तपाईँको फर्स्ट प्रायोरिटी पर्जापट्टा हुन्छ एसेम्ब्ली?
यहाँ धेरैवटा मुद्दा छ, त्यसमा सबैभन्दा अगाडि चाहिँ हामी पर्जापट्टाको लिन्छौँ, किनभने यहाँ चिया बगानमा बस्ने हाम्रो सन्तानहरू, सिङ्कोना बगानमा बस्ने सन्तानहरू, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने सन्तानहरू, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने सन्तानहरू, अनि वनबस्तीमा बस्ने वनवासी हाम्रो सन्तानहरू, उहाँहरूको लागि आफ्नो जमिनको मालिकाना हक दिलाउनु मेरो परम धर्म र कर्तव्य बन्छ। यसैले गर्दाखेरि यो एक नम्बर मुद्दामा मैले राखेको छु।
दार्जिलिङ विधानसभा समष्टिका लागि टीएमसी समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङलाई टक्कर दिन गत लोकसभा चुनावको गठबन्धनले निरज जिम्बालाई चुनाव मैदानमा उतारेको छ। शुक्रबार सिलगढी जर्नलिस्ट क्लबमा सञ्चारकर्मीलाई सम्बोधन गर्दै गोजमुमो विमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष लोप्साङ लामाले दार्जिलिङ विधानसभा उपचुनावका लागि गठबन्धनले निरज जिम्बालाई उम्मेद्वार बनाएको घोषणा गरे। वास्तवमा निरज जिम्बालाई भारतीय जनता पार्टीको चुनाव चिन्हमा दार्जिलिङ विधानसभा उपचुनावमा साझा उम्मेद्वारको रूपमा उतारिएको छ। उनी गत लोकसभा चुनावको गठबन्धनका एक प्रमुख दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता हुन्। तर गठबन्धनको धर्म निर्वाह गर्दै उनलाई भारतीय जनता पार्टीको उम्मेद्वारको रूपमा चुनावमा उतारिएको छ। अब आगामी दार्जिलिङ विधानसभा उपचुनाव प्रतिस्पर्धामा एकातिर मोर्चा अध्यक्ष विनय तामाङ निर्दलीय उम्मेद्वारको रूपमा कुनै चुनाव चिन्ह लिएर चुनाव मैदानमा उत्रिरहेका छन् भने अर्कोतिर निरज जिम्बा भाजपाको चुनाव चिन्ह कमलको फूल लिएर चुनाव मैदानमा उत्रिनेछन्। जसरी गत लोकसभा चुनावमा भाजपा उम्मेद्वार राजु विष्ट भाजपा उम्मेद्वारको रूपमा चुनाव लडेका थिए अनि उनलाई गठबन्धनका सम्पूर्ण दलहरूले समर्थन र सहयोग पुर्याएका थिए। उसरी नै निरज जिम्बा पनि भाजपाकै टिकटमा चुनावमा उत्रिरहेका छन् भने उनको उम्मेदवारितालाई गोजमुमो विमल गुरुङ खेमा लगायत अन्य घटक दलहरूले पनि समर्थन जनाएका छन्। उल्लेखनीय छ, निरज जिम्बा गठबन्धनको एक प्रमुख घटक दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय प्रवक्ता हुन्। उनले गत लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट भारतीय जनता पार्टी उम्मेद्वार राजु विष्टको समर्थनमा जोरदार वकालती गर्दै चुनाव प्रचार गरेका थिए। शुक्रबार पत्रकार सम्मेलनमा उम्मेद्वार निरज जिम्बा लगायत गोजमुमो विमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, प्रवक्ता बीपी बजगाई अनि गोरामुमो नेता अजय एडवर्ड पनि उपस्थित रहेका थिए।
लगातार फोन पे संपर्क में हैं, फिजिकली भी संपर्क में हैं। हमने उनको ये बात बता दिया। उनके भी यहाँ के प्रेसिडेंट शायद पहुँच रहे होंगे, थोड़ा देरी हुआ उनका आने में, अभिजीत। तो अभी इनका नाम का डिक्लेरेशन जो होता है, बीजेपी का जो ऑफिशियल प्रोसेस होता है, वो प्रेसिडेंट का सिग्नेचर उनके नाम पर होने के बाद ही डिक्लेरेशन होता है। तो डिक्लेरेशन के लिए हमने हमारी आग्रह हेडक्वार्टर में, बीजेपी हेडक्वार्टर में भेज दिया है, ताकि बीजेपी हमारे जो एक अलायंस पार्टनर है। लेकिन हमने आज तय किया मीटिंग में कि नीरज जिम्बा जी हमारे कंसेंसस कैंडिडेट है।
कौन सा पार्टी की तरफ से?
पार्टी की तरफ से ऐसा है कि हमने इस मामले में भी थोड़ा गौर किया। कुछ दिन पहले हम लोगों ने कमल फूल के चिन्ह पर वोट मांगा था। वो वेव अभी दिमाग से, जहन से उतरा नहीं है, लोगों के दिमाग से कमल फूल उतरा नहीं है। तो हम ये नहीं चाहते हैं कि इस बार सिंबल पर फिर कंफ्यूजन हो, तो इसीलिए इनको हम बीजेपी पार्टी की तरफ से ही उम्मीदवार बना रहे हैं और इसीलिए बीजेपी की अध्यक्ष के सिग्नेचर होने के बाद ही इसका ऑफिशियल डिक्लेरेशन होगा।
मेरे सब प्रेस के मित्रों, सर्वप्रथम तो मैं मेरे जितने भी ये अलायंस पार्टनर्स जो हम लोग का था लोकसभा चुनाव में, उन लोग का पॉलिटिकल हेड्स जैसे बीजेपी के, हमारे गोरखा जनमुक्ति मोर्चा ओरिजिनल के, जीएनएलएफ मेरा अपना पार्टी का प्रेसिडेंट अजय दा और सुमिति मुक्ति मोर्चा और जितना भी अलायंस पार्टनर्स हैं वो लोग को मैं धन्यवाद देना चाहता हूँ कि उन्होंने मेरे को ये prestigious Darjeeling assembly constituency seat के लिए एक योद्धा समझा, एक योग्य कैंडिडेट समझा और मैं इस फ्रेम में हूँ। प्रतिस्पर्धा में, राजनीति में सबका महत्वाकांक्षा रहता है कि वो अपना पार्टी से लड़े, लेकिन this time Lobsang Lama जी का टीम ने, बिमल गुरुंग जी का टीम ने जो एक कदम पीछे हट के जो 50 का कदम आगे बढ़ाया है, क्योंकि उन लोग का भी पार्टी में बहुत सारा लोग है जो कंटेस्ट करना चाहते थे। बीजेपी का भी बहुत लोग है, एस्पिरेंट्स है, क्योंकि अभी एक वेव है उन लोग का एमपी इलेक्शन के बाद। तो मेरे को चुना क्योंकि उनको लगता है कि आयरन कट्स आयरन, और विनय तामाङ जी है वहाँ से, और नीरज जिम्बा को फील किया, कुछ देख के फील किया होगा। तो I am very grateful to them कि मेरा कैंडिडेचर हुआ है। तो जीतना तो ज़रूर है और हम जीतेंगे। हमको विश्वास है दार्जिलिंग के जनता के ऊपर। जो एमपी का वेव जो चला था एमपी इलेक्शन में राजू जी के लिए, वो ही कंटिन्यू होगा और हम लोग दार्जिलिंग असेंबली कॉन्स्टिट्यूएंसी में बहुत मार्जिन से जीतेंगे। I have not been put in a condition where I have to resign from the party.
Okay, you are not going to resign and you are with.
No, I am the GNLF's person fighting a BJP ticket on a lotus symbol.
Okay, so the BJP man was there.
Not about compulsion. It's not about compulsion. It is about situation. It is about time. जो पहले पहले इलेक्शन हुआ है, पहले पहले जो था और अभी का सिचुएशन अलग है। पहले इतिहास में विनय तामाङ और अनित थापा जैसा लोग पहाड़ में नहीं थे और अब इतना एट्रोसिटीज़ कभी नहीं हुआ, कभी स्टेट गवर्नमेंट का इतना इंटरफेरेंस नहीं था पहाड़ में। The situation of then and now are two different entities. इस टाइम अलग है।
But given the policy of the BJP in the Northeast, so do you think that do you think that you will get a level playing field in future?
We are not talking about, no. BJP, what BJP does in the Northeast, what BJP does anywhere, I don't know. What BJP has done for the Gorkhas by carrying our two major issues. BJP का मैनिफेस्टो में गोरखाओं को इतना सम्मान के साथ एक जगह दिया है। राम मंदिर का मुद्दा से आगे हम लोग का गोरखाओं का स्पेसिफाई किया है। राम मंदिर 36 पेज में, हमारा 34 नंबर पेज में है। और बीजेपी का आप मैनिफेस्टो पढ़ो तो बिहारी के लिए नहीं बोला है, मराठी के लिए नहीं बोला है, नागा के लिए नहीं बोला है, गुजराती के लिए नहीं बोला है, इवन बंगाली के लिए नहीं बोला है, लेकिन गोरखा के लिए पॉलिटिकल रेजोल्यूशन लिया है। तो BJP has it in its manifesto. और भारत में इतना प्रधानमंत्री था, इतना प्रधानमंत्री हमने देखा, जवाहरलाल नेहरू से हमने मनमोहन सिंह तक देखा, तो कोई भारत का प्रधानमंत्री ने गोरखाओं का सपना मेरा सपना बोल के नहीं कहा था। पहले बार प्रधानमंत्री आया, उसने बोला है। इश्यूज क्या है कि फर्स्ट ऑफ ऑल दार्जिलिंग में इश्यूज है एक परमानेंट पॉलिटिकल सोल्यूशन का। We are waiting for a dialogue to be started to resolve the ongoing crisis जो इतना समय से दार्जिलिंग में है। जितना भी आज तक हुआ है सब इकोनॉमिक सोल्यूशन के तरफ हुआ है। ये जीटीए जो है वो पहले पहले जो व्यवस्था था बोर्ड से, this are economic solution, this has not solve the issues of Darjeeling Hills. तो एक long term constitutional political solution के ऊपर बात होगा। Restoration of normalcy, peace, democracy, ये सब चीज़ है।
डेमोक्रेसी अभी दार्जिलिङ में खतरे में है। There is not only a lack of democracy but there is an absence कि दार्जिलिङ में हमको नहीं लगता वहाँ पे डेमोक्रेटिक राइट्स है। तो ये रेस्टोरेशन ऑफ डेमोक्रेसी का भी बात है और बहुत सारा इश्यूज आएंगे, राजनीति में बहुत सारा इश्यूज है। यही चीज़ है। हेर्नुहोस्, यो त विधानसभा भन्दा पनि ठुलो कुरो त मलाई लाग्छ यो विनय तामाङज्यूलाई हराउनु पर्ने एउटा। र अर्को कुरो चाहिँ के हो भने बेसिकली म चाहिँ के भन्नु चाहन्छु भने हाम्रो जुन यो चुनाव छ, विनय तामाङजीले के के काम गर्नु भन्दैछ त्यो काम सबै सेकेन्डरीहरू हो। हामी चाहन्छौँ कि यहाँको राजनीतिक समाधान हुनुपर्छ। एक नम्बरमा हामी राजनीतिक समाधानको लागि काम गर्छौँ र सबैलाई मिलाएर काम गर्छौँ।
जिएनएलएफको फ्ल्यागमा नलड्दा बिजेपीको फ्ल्यागमा तपाईँ इलेक्सन लड्नु कारण चाहिँ के हो?
टिकट बीजेपीको टिकट, बीजेपीको सिम्बल, किनभने हेर्नुहोस् एउटा कन्सेन्ससमा लड्दाखेरि हामी अलायन्समा लड्दाखेरि अलायन्सको धेरै टेक्निकलिटिज हुन्छ, राजनीतिक धर्महरू निभाउने हुनुपर्छ र कसैलाई पनि दुखमन नगरिकन एउटा युनानिमसली हामीले सोच्यौँ कि बीजेपीको टिकटमा हेर्नुहोस् निरज तामाङ भर्सेस विनय तामाङ ठिकै हो, तर स्टेट अफ वेस्ट बेङ्गलले जुन प्रकारले यहाँनिर आफ्नो पुरा तागत झोकेको छ गोर्खालाई हराउनुको लागि, त्यसलाई टक्कर दिनुको लागि नै हामीले बीजेपी छानेको हौँ र बीजेपीले त्यो फोर्सलाई चाहिँ एकदमै राम्ररी काउन्टर दिनु सक्छ।
आज तपाईँहरूले जिएनएलएफलाई चाहिँ सपोर्ट गरेर पाहाडमा जिताउने भन्नुहुन्छ, निरज जिम्बा चाहिँ किन? किनकि अस्ति सुन्नुमा आउँदै थियो जो नन पोलिटिकल पर्सन छ तिनीहरूलाई तपाईँहरू सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, हामीले यो बारेमा धेरै लामो बहस गऱ्यौँ, चिन्तन गऱ्यौँ है। अब नन पोलिटिकल मान्छेलाई पोलिटिकल फिल्डमा पठाउँदाखेरि उसले आफ्नो ड्युटी कति निभाउन सक्छ त, उसकोमा एक्सपिरियन्स कति हुन्छ त, होइन? त्यसले गर्दाखेरि पोलिटिकल फिल्डमा त पोलिटिकल मान्छेकै खाँचो हुन्छ हगि। त्यो कारणले हामीले हेऱ्यौँ। अब हाम्रो जुन गठबन्धनको धर्म थियो र त्यो धर्ममा हामीले निरज जिम्बाज्यूलाई फिट पायौँ। अब बेसक हामी गोर्खा जनमुक्ति मोर्चाको हौँ, तर हामीले नै प्रपोज गऱ्यौँ कि निरज जिम्बाज्यू हुनुपर्छ भनेर, किनभने उहाँमा जुन क्वालिटी छ, उहाँ एउटा लयर पनि हो, उहाँ पोलिटिकल एक्सपिरियन्स छ, उहाँ भोकल हुनुहुन्छ, यो सबै कुराहरू हाम्रो जातिलाई भोलि एसेम्ब्लीमा गएर काम लाग्ने विषयहरू हो। र हामीले नन पोलिटिकल मान्छेलाई उठाउँदाखेरि चाहिँ यो खुबीहरू हामी पाउँदैनथ्यौँ, विशेष उसकोमा राजनीतिक ज्ञान हुँदैन थियो।
दार्जिलिङ विधानसभा समष्टिको उपचुनावका लागि नामाङ्कन भर्ने क्रम जारी छ। यसै क्रममा गोर्खा राष्ट्रिय कंग्रेसको तर्फबाट पनि अमर लक्समले पनि आज आफ्नो नामाङ्कन बुझाएका छन्। नामाङ्कन बुझाएपछि मिडियासित बोल्दै उम्मेद्वार लक्समले दार्जिलिङ सिक्किम विलयको आफ्नो दलको मूल मुद्दा लिएर नै आफू चुनावमा गइरहेको बताए। एक प्रश्नको जवाबमा उम्मेद्वार लक्समले दार्जिलिङ सिक्किमको भूभाग भएकाले यदि आफूले चुनाव जितेको खण्डमा बङ्गालको विधानसभा होइन सिक्किम विधानसभा जाने उनले बताएका छन्।
विशेष अब एमएलए इलेक्सन लड्नुको खास उद्देश्य हामी जो पार्टीले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएको छौँ, यस मुद्दालाई अगाडि बढाउनुको लागि हामी बाई इलेक्सनमा नोमिनेसन भरेका हौँ र जहाँसम्म लाग्छ दार्जिलिङको समस्याको समाधानको लागि र बङ्गालको दासत्वदेखि मुक्ति हुनको लागि आज जति पनि बाई इलेक्सनमा क्यान्डिडेटहरूले भर्नु हुँदैछ, एक दिन निश्चय नै उहाँहरू सबैले पनि यो सिक्किम दार्जिलिङ एकीकरणको लागि अवश्यै भोट हाल्नै पर्छ। हाम्रो भनाइ र हाम्रो सोचाइ, यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको सोचाइ त्यही माथि सीमित छ।
तपाईँ बङ्गालको एसेम्ब्लीमा जानुहुँदैछ, अन्त कस्तो प्रकारले तपाईँले फेरि एकीकरणको कुरा गर्नुहुन्छ?
नै हामीले भन्दैछौँ बार बार, हामी जो विधानसभा इलेक्सन लड्छौँ, हामी एमएलए इलेक्सन लड्छौँ, एमएलए इलेक्सन हामी विधानसभा कलकत्ता जाँदैनौँ, हामी बङ्गालको विधानसभा जाँदैनौँ, हामी निश्चय नै कलकत्ता सिक्किमै जान्छौँ। यसबारे पनि यदि हामीलाई जनता जनार्दनले, भोटर्सहरूले यदि यो मुद्दालाई साँचो मानेर जिताएछ भने हामी यसबारे पनि सिक्किममै जाने हाम्रो निर्णय छ।
बङ्गालको इलेक्सनमा जितेर सिक्किम चाहिँ कस्तो प्रकारले जानुहुन्छ तपाईँ चाहिँ अलिक?
यो भूभाग सिक्किमको हो र त्यसै कारण हामी चाहिँ सिक्किममै जान्छौँ।
गत 25 अप्रेलका दिन कोलकाता हाउडा कोर्ट परिसरमा पुलिसद्वारा वकिलहरूमाथि गरिएको अत्याचारको विरोधमा कालेबुङ बार एसोसिएसनले पनि प्रतिवाद जनाउँदै आगामी 29 मईसम्मका लागि कार्य बन्द अर्थात् वर्क सिज घोषणा गरेको छ। हाउडाको घटनालाई लिएर पश्चिम बङ्गाल बार काउन्सिलले प्रतिरोध जनाएको फलस्वरूप कालेबुङ बार एसोसिएसनले पनि आजबाट हातमा कालो पट्टी बाँधेर 29 अप्रेलसम्म कार्य नगर्ने निर्णय लिएको एसोसिएसनका प्रतिनिधि सदस्य राजीव पराजुलीले जानकारी दिएका छन्।
गत 25 तारिक अप्रेल 2019को दिन हाउडा कोर्ट प्रिमाइसेसमा पुलिसी अत्याचार लयर्स फ्रेटर्निटीको विरुद्धमा जो भयो, त्यसको विरुद्धमा हिजो बार काउन्सिल अफ वेस्ट बेङ्गालले एउटा रिजोल्युसन गरेर सबै बार एसोसिएसन्सलाई पठाउनु भएको थियो। सोही अनुरूप हाम्रो डिस्ट्रिक्ट बार एसोसिएसन कालिम्पोङमा पनि त्यो कम्युनिकेसन आइपुग्यो र त्यसको आधारमा आज हामीले एउटा इमर्जेन्सी मिटिङ गरेर रिजल्भ गऱ्यौँ कि आजदेखि 29 अप्रेल 2019सम्म लयर समुदायहरूले कुनै काम गर्ने छैनन्, सिज वर्क अब्जर्भ गर्छौँ र हामीले as a protest, sign of protest यो ब्ल्याक रिबन लगाएर त्यसलाई हामी प्रोटेस्ट गर्दैछौँ।
मोर्चा अध्यक्ष विनय तामाङको नामाङ्कनलाई केन्द्र गरी गोजमुमो अनि टिएमसीद्वारा शुक्रबार दार्जिलिङमा आयोजित समर्थन र्यालीमा भाग लिएर फर्किरहेको वाहन ऋषिहाट चिया बगान अन्तर्गत फेड्रिक नामक स्थानमा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 8 जना मानिसहरू घाइते भएका छन्। घटनामा घाइते भएका मानिसहरूलाई स्थानीय मानिसहरू अनि पुलिसको सहायतामा 5:30 बजीतिर दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको थियो।
नानी स्टुडेन्ट रहेछ नि हौ।
त्यो गाडीलाई अलिकति अगाडि गरिदेऊ न। यो।
उता डिस्ट्रिक्ट हस्पिटल लानुपर्ने हो नि।